नमस्कार प्रिय साथीहरू, एक सञ्चारकर्मीको हिसाबले जहाँ रहे पनि कतिपय सूचनाहरू आफ्नो बाटो भएर आउँछन् जान्छन् र सम्पर्क स्रोतका हिसाबले विभिन्न देशमा खास गरी संसारभर छरिएर रहेका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू यो वा त्यो माध्यमबाट मेरो सम्पर्कमा हुनुहुन्छ र उहाँहरू निरन्तर विभिन्न प्रकारका सूचनाहरू सम्प्रेषण गरिरहनु भएको छ। कतिपय सूचनाहरूलाई त म इग्नोर गर्दै बसेँ ताकि म विदेशमा छु, नेपालमा भए जस्तै गरी म सहयोग मद्दत गर्न सक्दिनँ होला भन्ठानेर। तर यस्ता कतिपय दृश्य र सूचनाहरू आइरहेका छन् जसलाई मैले इग्नोर गर्नै सक्दिनँ। एक सञ्चारकर्मीका हिसाबले मैले यो दायित्व निर्वाह गर्नको लागि यो युट्युब च्यानलमा आएको छु र कतिपय विषयवस्तु प्राप्त हुँदा म यहीँबाट प्रस्तुत हुने जमर्को सुरुवात गरेको छु। र आज चाहिँ टर्की इस्तानबुलको विषय छ। विश्व महामारीका कारण संसारभर छरिएर रहेका नेपालीहरू पनि प्रभावित छन् जति अन्य नागरिकहरू प्रभावित छन्। संसारभर छरिएर रहेका नेपालीहरूमध्ये पनि खास गरी रोजगारीको सिलसिलामा विदेशमा गएका नेपालीहरू जसले आफ्नो रोजगारी गुमाएका छन् र उनीहरूलाई यति बेला घाँस बाँस कपासकै समस्या परिरहेको छ अनि कतिपय चाहिँ यस्तो आपतमा देशमै जान पाए हुन्थ्यो, देश फर्किन पाए हुन्थ्यो भनिरहेका छन्। यो अवस्थाको बीच आज टर्कीको विषय छ। मैले तपाईँलाई केही दिन अगाडि कुवेतमा नेपालीहरूको पीडा, जहाँ मानिसहरू जसरी हुन्छ देश फर्किन पाए हुन्थ्यो, लौ न सरकार हामीलाई देश फर्काइदिनु पर्यो भनेर गुहार मागिरहेका थिए, त्यसको एक प्रतिनिधि पात्र र प्रतिनिधि कथाको रूपमा मैले त्यो कथा प्रस्तुत गरेको थिएँ। कुवेत सँगसँगै युएईमा त्यहाँका एकजना साथी आनन्द शाह मार्फत प्रतिनिधि कथा प्रस्तुत भएको थियो कि त्यहाँ पनि समस्या छ र कुवेतका नेपालीहरू जसरी आपतकालीन अवस्थाका बीच नेपाल फर्किन चाहन्छन्, आज प्रस्तुत हुने यो दर्दनाक स्थिति टर्कीको हो कि जहाँ रहेका नेपाली युवाहरू जो कामको सिलसिलामा टर्की इस्तानबुलमा छन् यति बेला उनीहरूले करिब 2 महिनादेखि आफ्नो जागिर गुमाए। जागिर गुमाइसकेपछि आम्दानी भएन, आम्दानी नभएपछि उनीहरूलाई यति बेला खाद्यान्नको समस्या परिरहेको छ अनि त्यस्तै लत्ता कपडा अथवा कोठाको भाडा तिर्नको लागि समस्या परिरहेको छ। यस्तो अवस्थामा ती नेपालीहरूलाई परेको यो जटिल अवस्थामा कोही त होला जसले उनीहरूलाई सहयोग गर्नेछ। सम्भवतः नेपालको सरकारले पनि यो भिडियो हेरिरहेको हुनुपर्दछ वा अन्य सङ्घ संस्था र सामाजिक निकायहरू जो टर्की वरिपरि, टर्की सेरोफेरोमा अथवा टर्कीमा सहयोग पुर्याउन सबल र सक्षम हुनुहुन्छ। करिब 150 ती युवाहरू जसलाई यति बेला खाद्यान्नकै अथवा घाँस बाँस कपासकै समस्या परिरहेको छ, उहाँहरूलाई केही सहयोग मिल्छ कि भनेर यो आवाज, उहाँहरूको आवाज बोल्नको लागि यहाँ उपस्थित भएको छु। मलाई यो मेरा फेसबुकमा एकजना साथी हुनुहुन्छ सुमन सुवेदी, उहाँले पठाउनु भएको दृश्य हो। म तपाईँलाई दृश्य जस्ताको त्यस्तै प्रस्तुत गर्दछु। दृश्यको क्वालिटी, भिडियोको क्वालिटी भन्दा पनि विषयवस्तुलाई ध्यान दिनुहोला, म यसको लागि अनुरोध गर्दछु। यसबीच नेपाली कन्सुलर समाजले केही राहत पनि दिएको छ टर्की इस्तानबुलका ती युवा साथीहरूलाई, तर त्यो पर्याप्त भइरहेको छैन र उहाँहरूलाई सहयोग चाहिएको छ। परदेशमा रहेका नेपाली जनहरू, नेपाली सन्तानहरू, उहाँहरूलाई अप्ठ्यारो परेको बेलामा कहीँबाट सहयोग मिल्छ कि भन्ने आशाका साथ तपाईँहरूले सिधै उहाँहरूलाई, टर्कीमा रहेका युवा साथीहरूलाई सम्पर्क गरेर सहयोग उपलब्ध गराउन सक्नुहुन्छ, उहाँहरूको आवश्यकता बमोजिमको सहयोग कि भनेर मैले यो दृश्य जस्ताको त्यस्तै प्रस्तुत गर्न लागेको छु। टर्कीमा रहेका पनि सबै साथीहरूलाई यस्तो समस्या छैन होला, जति साथीहरूलाई समस्या परेको छ उहाँहरूलाई मद्दत पुग्नेछ भन्ने अपेक्षाका साथ यो भिडियो प्रस्तुत छ आज।
कोभिड-19को प्रकोपले हामी प्रवासमा रहेका नेपालीहरूलाई धेरै समस्या परेको छ। हामी कामबाट पनि निकालिएका छौँ, सँगसँगै खानाको पनि समस्या हामीलाई सबैलाई परिरहेको छ र सँगसँगै रुमको भाडा पनि हामी म्यानेज गर्न नसकेर घरबाट निक्लेर जा भन्ने कन्डिसनमा आइसकेका छौँ। धेरै समस्या छ। हाम्रो शेर्पा दाई हुनुहुन्छ। शेर्पा दाई, हाम्रो यहाँको प्रब्लमबारे केही भनिदिनु न।
अब यो कोभिड-19ले गर्दाखेरि अब यहाँ काम पनि छैन, काम नगरेको नि हामी अब लगभग 3 महिना भइसक्यो। अब खानुको लागि पनि केही खानेकुराहरू नि रासनहरू नि अब केही छैन। अब पैसा मगाउँ पनि अब यस्तै हो, सबै लकडाउनले गर्दा नेपालमा बन्द छ। हामी त एकदम बिजोग भएर अब हामी यहाँ 16 जना छ, 16 जना। अब हामीले चाहिँ नि पानी उमालेर यसरी चाहिँ नि पानी उमालेर चाहिँ नि खाएर चाहिँ नि हामी यसरी बाँचिरहेछौँ। अब गर्नु त हाम्रो अब कतै कहीँबाट सहयोग अहिलेसम्म पाएको छैन, कतैबाट सहयोग पाउँला कि भन्ने चाहिँ नि धेरै आशा गरिरहेछौँ।
पानी पनि वासरुमको भन्नु नि।
अब
हामी कतिजना छौँ दाइ हजुर?
हामी यहाँ हाम्रो यहाँ सबै हामी 16 जना, 16 जना, अर्को
16जना,
तल्लो रुममा छ।
टोटल 20 हो।
20जना होइन?
टोटल 20 जना हो, 4 जना चाहिँ नि उता बाहिर गएछ।
हजुर,
अब हामी चाहिँ टोटली 20 जना।
20जना। हामी सबै एउटै रुममा बस्ने। हाम्रो किचनमा पनि केही छैन। हामी एकछिनमा किचनको पनि देखाउँला होइन। हाम्रो भाइहरू हुनुहुन्छ, धेरै प्रब्लम हुन्छ। अनि अर्को कारण नेपालबाट पैसा यहाँ सिधै पठाउन नमिल्नेको कारणले पनि धेरै गाह्रो भइरहेको छ। अनि अर्को कुरा नेपालको ब्याङ्कहरू पनि बन्द छन्।
हाम्रो त नेपालमा पनि छैन।
अनि आर्थिक अवस्था कम भएका मान्छेहरू छौँ हामी सबै यहाँ होइन।
अब एक त अब नेपालबाट पैसा मगाउँ पनि अब ऋण काटेर चाहिँ नि यहाँ आएको, अब त्यही ऋण तिर्नु सकेको छैन, कसरी चाहिँ नेपालबाट चाहिँ नि अब पैसा मगाउनु नि, अब कसरी पठाउ गर्नु। अब हामी चाहिँ यहाँ यो साह्रै साह्रै बिजोग भइरहेछ एकदम। अब अस्तिको दिन हामीले चाहिँ नि चामल उसिनेर हामी 20 जनाले 4 किलो चामल उसिनेर पानीमा नुन अलिकति हालेर घोलेर खाएर बाँचिरहेछौँ। धेरै नै समस्या परिरहेछ हामीलाई चाहिँ नि। हालै चाहिँ कहीँ कसैबाट चाहिँ सहयोग मिल्ला कि भन्ने चाहिँ नि धेरै आशा गरिरहेछौँ हामीले।
अनि हाम्रो दाइ गाह्रो कति एकदमै गाह्रो भइरहेको छ होइन। अनि के छ, केही सहयोगहरू आयो भने हुन्थ्यो भन्ने सोच्नु भएको छ?
गाह्रै भइरहेको खानाको समस्या छ, त्यस्तै भइरहेको छ।
बस्नको समस्या छ।
अनि लकडाउनले गर्दा कतै केही बाहिर निक्लिँदैन, पुलिसले यसो कुट्छ, त्यही हो।
रोटी पानीको व्यवस्था गरिदिनु पर्यो। अब घर
भाडा, रुम भाडा छैन हामीलाई, त्यो मेन समस्या त्यही छ।
रुम भाडा कति भयो नतिर्नु भएको?
रुम 2 महिनाको तिरे छैन, 2
2 महिना भइसक्यो नि,
ए
महिनाको बत्ती पानीको तिरे छैन।
हजुर।
अब यहाँ चाहिँ नि अब
आज भोलि नै निकाल्ने कुरा छ।
त्यस्तै भइरहेको छ।
भोलिसम्मको डेट दिएछ, अब यस्तो बेला कहाँबाट निकाल्ने, धेरै समस्या परिरहेछ हामीलाई।
अनि दाइ अरू केही प्रब्लम छ भने भनिदिनुहोस् हामी।
प्रब्लम त यहाँ टर्कीमा धेरै प्रब्लम छ, हामी जस्तो पीडित धेरै छ यहाँ, सयौँको सङ्ख्यामा छ। अब नेपाल सरकारले पनि अब केही राहत साहत पाउँछ कि भन्ने आशा लिएको, त्यो पनि भएन, नेपाल सरकारबाट केही भएन।
छैन,
अब यस्तै हो, अब नेपालीहरू भोक भोकै मर्ने भयो यहाँ, कोरोनाले होइन भोकैले चाहिँ मर्ने भयो यहाँ अब नेपालीहरू।
अनि हाम्रो यति त अनि हाम्रो एम्बेसी पनि नभएको कारणले कतै एउटा कुनै निकाय हामीलाई हेर्ने निकाय पनि नभएको कारणले गाह्रो भएको छ होइन। यो कुरा अलिकति
प्रश्न पार्दैन।
प्रश्न त अब के भन्नु, प्रश्न त सबैलाई थाहा छँदैछ केही नभएको भन्ने कुरा होइन।
थाहा छ।
त्यो सहयोग गरिदिनु हुन धेरै आशा गरेका छौँ। किचन देखाइदिनु न एकचोटि हजुरको।
किचन अब हाम्रो किचन अब हाम्रो किचन चाहिँ यहाँ हो, यहाँ हो किचन चाहिँ केही छैन, केही छैन, केही छैन। अब हामी 20 जनाले खाने यति छ, यति।
ल हेर्नु, आज एक ठाउँबाट राहतको मार्फत अलिकति हामीले लिएर आएको थियौँ, त्यही छ
यो गाउँको चामल हो, 20 जनाले गाउँको चामल हो। यो नुन हो, यो चिनी हो, केही छैन। अब यो पानी भयो,
कि हाम्रो चामलको बोरा खाली भइसक्यो होइन,
पानी नै हो।
होइन चामल होइन, यो फोहोरको भरा, फोहोरको भरा, फोहोरको भरा।
खाली भइसक्यो होइन त्यो। ए हस् हस् हस्
खै म केही भन्छु न। यही अब यस्तो अहिलेको अवस्थामा यस्तै छ। तपाईँहरूको प्रार्थना गर्ने ओठहरूभन्दा सहयोग गर्ने हातहरूलाई धेरै अपेक्षा गरेको छौँ हामीले। यही छ। अब हामीलाई अलि यसो जे जस्तो हुन्छ सहयोग गर्नुहोला, हामीलाई उद्धार गर्नुहोला भन्ने हामी चाहन्छौँ सबैजनाको तर्फबाट।
हजुर
र मेरो तर्फबाट पनि यही छ अपेक्षा तपाईँहरूबाट। जस्तो धन्यवाद।
हस्, धन्यवाद धन्यवाद हस्।
राहतको लागि यसरी मान्छेहरू कलेक्सन भइरहेछ। यो टर्कीमा चाहिँ खाना एकदम गाह्रो भएर चाहिँ समस्या भएको कारणले गर्दाखेरि यसरी हामी नेपालीहरू चाहिँ यसरी पार्कमा आएर कसले राहत दिन्छ भन्ने हिसाबमा चाहिँ यसो गरेर कन्ट्याक्ट गरेर हामी बसिरहेछौँ। हामी साह्रै पीडितमा भएर अब यो 2 महिनादेखि हामी चाहिँ बेहाल भएर हामी बसिरहेछौँ। यस्तो अवस्थामा छौँ, कहीँबाट राहत उपलब्ध हुन्छ कि भन्ने हामी आशाको साथमा यो भिडियो चाहिँ गरिरहेको हो।
नेपाली कन्सुलर समाजलाई धेरै धेरै धन्यवाद। केही दिदीबहिनीहरू दाजुभाइहरूलाई गाह्रो परेको थियो, केही राहत उपलब्ध आएको छ हामीलाई, हामीले उपलब्ध गराउँदैछौँ। नगेन्द्र दाई उपलब्ध गराइदिनुहोस् बहिनीहरूलाई, दुईजनालाई।
भाइ।
ल अब तपाईँहरूले चाहिँ नि अब धन्यवाद भन्नु।
धन्यवाद।
धेरै धेरै धन्यवाद। अझ अपेक्षा गर्छौँ अझ धेरै राहत आओस्। Thank you.
हजुरलाई के?
धेरै धन्यवाद, नमस्ते।
धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद यति सहयोग गर्नुभएकोमा। आगामी दिनहरूमा नै यसै सहयोग गर्छ भन्ने पुरा आशा गरिरहेको छौँ।
धेरै धेरै धन्यवाद यो राहत दिएको उपलक्ष्यमा।
धन्यवाद सबैजनालाई। बाँकी अरू केही आयो भने हामी फेरि पनि उपलब्ध गराउनेछौँ भन्ने जानकारी गराउँदछु। धन्यवाद।
टर्कीको यो भिडियोका लागि सुमन सुवेदीजीलाई धेरै धेरै धन्यवाद। अनि टर्कीमा रहेका प्रिय साथीहरू, तपाईँहरूले प्रतीक्षा गर्नुहोला, पक्कै पनि तपाईँहरूलाई कुनै न कुनै प्रकारको सहयोग उपलब्ध गराउनको लागि पहल सुरु भएको छ र यो पहलले तपाईँहरूलाई कुनै न कुनै किसिमको सहयोग सिधै सम्पर्क विभिन्न निकायबाट तपाईँहरूलाई नै हुनेछ। यो जानकारी गराउन चाहन्छु। नेपाल सरकारले विश्वभरि रोजगारीका सिलसिलामा, अध्ययनका सिलसिलामा वा अन्य सिलसिलामा विश्वभरि छरिएर रहेका नेपालीहरूलाई देश फर्काउने, यो महामारीका बीच आफ्नो देशमा फर्किन चाहने नेपालीहरूलाई देश फर्काउनको लागि पहल सुरु गर्न ढिला भइसकेको छ। सरकारले यो काम तत्काल गरोस्। आफ्ना नागरिकहरू जो आपतमा परेका छन्, घाँस बाँस कपासको अभावमा छटपटिरहेका छन् परदेशमा, तिनलाई एक अभिभावकको भूमिकामा सरकारले आफ्नो देश बोलाउन सक्नुपर्दछ, फिर्ता ल्याउन सक्नुपर्दछ। उनीहरूलाई स्वदेश फर्काउने काम नेपाल सरकारले एक अभिभावक भएर गर्नुपर्दछ, न कि यस्तो बेला निरन्तर लकडाउन मात्र लम्ब्याइरहनु र नागरिकहरूमा एक प्रकारको निराशा र आक्रोश उत्पादन गरिरहनु। यस्तो नगरोस् सरकारले र आपतमा परेका आफ्ना नागरिकहरूलाई संसारको जुन कुनै देशबाट भए पनि फिर्ता ल्याउने वातावरण बनाओस्। यदि यस्तो वातावरण बनेन भने परदेशमा रहेका नागरिकहरूमा सरकारप्रतिको निराशा झन बढ्दै जानेछ। सरकारले यसलाई आफ्नो जिम्मेवारी सम्झेर आफ्ना नागरिकलाई फिर्ता गर्नुपर्दछ, जो आपतमा परेका छन्, जो विपदमा छन् र जसलाई घाँस बाँस कपासको समस्या छ। जस्तो कि आज मैले तपाईँलाई टर्कीको इस्तानबुलको समस्या देखाएँ, जुन समस्या एक जटिल समस्या हो। त्यहाँका नागरिकलाई, त्यहाँ रहेका नेपालीहरूलाई यति बेला स्वदेश फर्किनुभन्दा पनि त्यहीँ बसेर बाँच्नको लागि अथवा घाँस बाँसको समस्या परिरहेको छ। यस्तो बेला सरकारले साथ देओस् भन्ने उनीहरूको आशा छ, सरकारका निकायहरूले मद्दत गरून् भन्ने उनीहरूको आशा छ। जस्तै आशा कुवेतमा रहेका नेपालीहरूको अवस्था तपाईँले देखिसक्नु भएको छ, त्यहाँबाट पनि थाहा पाउनु भएको हुनुपर्दछ। त्यस्तै अन्य देशहरूमा पनि नेपालीहरूलाई समस्या परिरहेको छ र ती नेपालीहरूलाई स्वदेश फर्किन चाहनेहरूलाई स्वदेश फर्काउने वातावरण र परदेशमा अप्ठ्यारो र आपतमा परेकाहरूलाई त्यो आपतबाट उम्किने वातावरण सरकारले दिनुपर्दछ। यही भन्नको लागि म आज उपस्थित भएको थिएँ।